पिरो खाँदैन? अँ, बेसी छैन पिरो, कम्ती हालेको छु।
खासमा डाइटमा हो। मन भरिएको छैन, पेट भरियो। आज चाउमिनले मेरो बर्बाद गरिदियो। अरू लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
सो हेलो गाइस, नमस्ते अनि खाम्री म हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। हजुरहरूले हेर्नु भएको छ भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकै छु, म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि हजुरहरूलाई आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा नयाँ जोसको साथमा म हजुरसँग भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर मलाई सपोर्ट गरिदिनुहोस् होला। अनि सधैँ म चाहिँ भिडियो लिएर आउने गर्छु। मेरो चाहिँ यस्तो डेली भ्लगै हुन्छ होइन, केही त्यस्तो उयोहरू हुँदैन। अनि आज चाहिँ हाम्रोमा रुबिना दी आउनेवाला छ होइन। मेरो चाहिँ आज ड्युटी छुट्टी थियो नि त, अनि रुबिना दी चाहिँ अहिले भरे आउनुहुन्छ, बस्दै चाहिँ आउनु हुँदैन सायद, जानु चाहिँ जानुहुन्छ होला, किनकि नजिकै हो नि त रुम, अनि त्यही भएर जानु चाहिँ जानुहुन्छ होला। अनि त्यही भएर चाहिँ मेरो आज छुट्टी थियो, अनि त्यही भएर नुहाइधुवाइ गरेर पनि खानासाना सबै पकाएर खाएर घरहरू सफा गरेर पनि म चाहिँ बसिरहेको छु साथीहरू होइन। अनि हजुरहरूलाई आजको के कसो हुन्छ हजुरहरूलाई अन्तिमसम्म हेर्नुहोस् होला, मेरो भिडियो देखाउँदै जाने नै छु है त साथीहरू। अब त्यही हो होइन, अनि यस्तै हो जिन्दगी यसरी चलिरहेछ। हजुरहरू अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। अब हजुरहरूलाई एकछिनबाट भेट्नेछु। मैले चाहिँ अन्त अघि बिहान चाहिँ मलाई अलिक पैसा चाहिएको भएर होइन, आज चाहिँ मेरो ग्यास सक्यो नि त, अनि मेरो पासमा चाहिँ पैसा थिएन, अनि कन्तुरमा राखेको थिएँ होइन, कन्तुरमा। अनि त्यो पैसा चाहिँ मैले यस्तोमा राखेको थिएँ एउटा अर्कोमा, अनि त्यो चाहिँ मैले निकाल्नु पर्यो कर लागेर चाहिँ त्यो निकालेर चाहिँ फेरि अब फेरि यसमा लाग्दैछ, अलिक निकालेर फेरि अरू यहाँ राखेको छु, फेरि लाउनुपर्छ, मसाउनु हुँदैन, गनेको छुइनँ कति भयो भनेर गर्नु हुँदैन, यहाँ राखेको छु, हाल्नुपर्छ फेरि यसमा। साथीहरू एक दुईवटा चाहिँ देखाउनुपर्छ। अब हाल्न आँटेको साह्रै परेर चाहिँ आज मैले निकालिदिएँ, त्यही भएर चाहिँ फेरि हाल्दैछु। अब चाहिँ निकाल्दिनँ म, ग्यास सक्यो नि त, अनि त्यही भएर निकाल्नु कर लाग्यो। ए अब चाहिँ निकाल्दिनँ, एकैचोटि यो फुल भएर मात्रै निकाल्छु साथीहरू है त। गाइस अहिले चाहिँ भने फेरि पनि म हजुरसँग आइसकेको छु। अनि आज चाहिँ हाम्रोमा रुबिना दी आउनु हुँदैछ। यो रुको चाहिँ होइन है, म यहाँ यो जलजिरा पानी खाँदै सर्क्यो अहिले। अन्त आज चाहिँ हाम्रोमा रुबिना दी आउनु हुँदैछ होइन, किन भन्दा चाहिँ म दिदीलाई चाहिँ मोमो खानु मन छ अरे हो, अनि त्यही भएर चाहिँ आज रुबिना दी आउँदैछिन् हाम्रोमा, मेरोमा, हाम्रोमा त के म एक्लै छु अहिले, मेरोमा आउँदैछिन्। अन्त यहाँनिर चाहिँ यी मैदा, हाम्रोमा चाहिँ मक्टु छ नि त, अनि त्यही भएर बनाएर खुवाइदिन्छु भनेर चाहिँ मैले यहाँनिर सबै रेडी गर्दैछु। हाम्रो आज मोमोको चाहिँ के हो भने यसको मोमो बनाइदिन्छु। मैले के गरेको छुइनँ, अब रेडी गर्न आँटेको सबै कुरा होइन। दिदी चाहिँ आउँछ होला अब एकछिनबाट, 8 बजी ड्युटी छुट्यो, 7:30 हुन आँटिसक्यो। अनि त्यही हो साथीहरू। अन्त मैले चाहिँ यहाँनिर पूजासुजा गरेर पनि बसेको। हाम्रो यहाँनिर चाहिँ दिहा बालेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो बुद्ध भगवान्लाई त देखाउनै पर्यो। यहाँ त छ भगवान्, देखाउन चाहिँ हुन्छ कि हुँदैन, मैले चाहिँ देखाएको। हाम्रो चाहिँ पूजा कोठा हो यो चाहिँ। हो साथीहरू, अन्त यहाँनिर हाम्रो मनी प्लान्टहरू पनि छ हो, देख्न सक्नुहुनेछ। सबै आज दिउँसो सफा गरेर पानी फ्याँकेर होइन। अनि अस्ति म उता बसेको थिएँ, यहीँ सबै मऱ्यो नि योहरू त। अनि अहिले चाहिँ म मजाले पानी हाल्दैछु, अनि मजाले फेरि पलाउँदैछ यिनीहरू चाहिँ। अनि यहाँतिर पनि छ हाम्रो दुई तिनवटा चाहिँ, यसमा पनि पानी हाल्नुपर्ने कछुवामा, अहिले हाल्छु। त्यो साथीहरू अब हेर्दै गर्नु होला होइन। अब दिदी आएपछि पनि म हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ म योहरू फटाफटी रेडी गर्नुपर्ने हुन्छ होइन, एकछिनबाट भेटौँ हस्। सो साथीहरू, मैले चाहिँ यसमा चाहिँ किमा बनाउँदै गरेको होइन। यति साह्रो पर्दो रहेछ कि मलाई त गरमै भइसकिसक्यो। दुई तिन हामी चाहिँ यो भेज मोमो खाएको, यसको कोपीको बन्दा कोपी। दिदी चाहिँ अझै आइपुग्नु भएको छैन, अब आउनुहुँदै होला, एकछिनबाट चाहिँ आउँछ होला। यसलाई यस्तो गऱ्यो, यसमा लगायो, साह्रो पर्दो रहेछ गाइस। घरि गयो त उडेर जाइपो हाल्छ नि। चमक चमक पाउ तेरी पाउजो, ए चमक चमक तेरी पाउजो, पाउजोले बजायो। तागत चाहिँ एकदम लाग्ने साथीहरू, यो चाहिँ मजाले काटिन्छ, काटिँदैन चाहिँ कराईमा लाग्छ, कराईमा गालामा लाग्ने के छैन। ए गल्यो, यस्तो गल्ने हो तर मजाले गल्यो। सो साथीहरू अब कामहरू गरिहालौँ, एकछिनबाट भेटौँला। हस्। सो गाइस म चाहिँ अहिले फेरि पनि आइसकेको छु। दिदी चाहिँ अघि नै आउनुभएको, हामी चाहिँ पकाइसक्यौँ, यहाँभित्र छ।
मैले केही पकाएन, फेरि पकाएको सबै कुछ।
अन्त अब मैले बोलाएको मैले बनाएर खानुपर्ने होइन साथीहरू। अन्त हामीले मोमो भेज मोमो बनाएर खाँदैछौँ। अचार लगाउनु न, यस्तै हुन्छ अचार। छैन होइन काँचो यो, कति बेर पकाएको।
काँचो काँचो जस्तो दिएछ होइन,
अब हामी चाहिँ खान आँटेको है साथीहरू।
काँचो होस् कि पाको होस् खानु पर्यो।
काँचो होइन हौ हे,
बिहान फेरि तिमीलाई पनि गाह्रो, मलाई पनि गाह्रो।
तातो छ।
चटनी हुनु पर्यो यहाँ, मिठो मिठो हुन्छ।
यही हो चटनी। अहिले खानु अलि बेसी जति पिरो खाँदैन।
पिरो
अँ बेसी छैन पिरो, कम्ती हालेको पिरो। पिरो बेसी खाँदैन नि त हामी, त्यही भएर।
मर्छु म।
पिरो
पिरो यहाँ मात्र मात्र टेस्ट टेस्ट भइरहेको
पिरो छैन। चिप्स बनाएर दिएको ए पाहुनालाई के दिनु दिनु, यो पनि खाएन रहेछ साथीहरू, के गर्ने यस्तै छ जिउँदैन। खाऊँ अब। मिठो भएन?
मिठो छ।
खाएला। बाहिर किनेर खाएको अलिक किन अर्कै हुन्छ भने त्यसमा अलिक किमाहरू कम्ती हुन्छ नि त।
मेयोनिज होइन, टेस्ट त यस्तै हुन्छ है भेजको त सेम हुन्छ टेस्ट, तर चिकन भएपछि त्यस्तै सेम टेस्ट हुन्छ। तर चिकन नखानु अरे थाहा छ, बिमारी आएको छ।
के गर्नु, फेभरेट त्यही परेपछि।
नखानु होला चिकन, बिमारी आएछ।
अँ
सुनेन, चिकनमा त्यसै फाल्दै जान, तिनीहरू इन्जेक्सन दिएर त बढाउँछ। अझ लोकल घरको टेस्ट हुन्छ अलिक हेल्दी। भोलि लगेर जानु नि, बचेको बच्दैन
बाँच्छ होला,
छ भित्र।
खानु न, बाँचेन भने पनि केही छैन।
मिठो मिठो मिठो। अब एक दिन पुरै धेरै आइटम लिएर आएर
खाने चाहिँ होइन कि धेरै आइटमहरू।
तिनवटा पर्छ होला। सुदीप्तालाई पनि बोलाउँछ, आउँछ ऊ बस्तिर आइटमै आइटम राखेर।
खाने चाहिँ होइन बेसी, खाने त बेसी मै हो, अरू कसले पनि खाँदैन।
मोमो।
हाम्रोमा चाहिँ मक्के छ नि त, अनि खानु मन लाग्यो भन्नुभयो, अनि बनाएर खिलाएको साथीहरू। मैले चाहिँ
म चाहिँ खासमा डाइटमा हो।
मुखको मात्रै डाइट हो, म्याम सरले साथीहरू कोही बेला भन्नुहुन्छ नि त, तिमीहरू केही खान्छस् मगाइदिउँ भन्नुहुन्छ नि त। नै नै डाइटमै हूँ मैं।
मैं डाइटमै हूँ।
लिएर आएपछि त्यहाँदेखि डाइट डाइट हुन्छ।
आज सरले क्या त्यो ग्यासको त्यहीँ म सुतिरहेको थिएँ।
डाइटको मान्छेले नुडल्स खान्छ साथीहरू।
डकारमा त्यही आउँदैछ मेरो।
पानी
अहिले खाइसकेपछि खान्छु। मिठो त मिठो भएको छ।
खानै हालेर
भोलि लगेर जान्छु त्यता।
एकपल्ट फोन गर्दैन फेरि गरेको गरेको।
पापड हामीसँग छ चटनी,
भोलि तपाईँ र उसको छुट्टी,
चिन्टीको।
मेरो छुट्टी सक्यो साथीहरू। आज
के गर्नु त?
केही नगरी सक्यो।
त्यही हुन्छ।
10 बजी बिम्चे फोन हेरेँ हेरेँ, भिडियो एडिट गरेँ, 11:30 12 बज्ने बेलामा उठेँ, केही गरिनँ। अब खाना बनाएर खान्छु भनेर खाना बनाउँदै थिएँ, ग्यास सक्यो। त्यतिकै छोडेर ग्यासलाई दोकानलाई फोन गरेको, हुनु त हुन्छ भने। फेरि म गएँ, गएर ग्यास दोकान भनेको 10 मिनटभित्र ल्याइदिइहाल्छु भन्दै भने आएँ, आउँदैन। 2 बजी त ल्याइदिएँ।
बिचरा के खाएछ?
के के खायो नि बनाएर, झालमुरी थियो त्यो बनाएर खायो। त्यहाँदेखि त्यो ल्याएर बनाएर खाँदा त्यत्तिकै भइहाल्यो। अनि त्यो खाँदा खाँदै फेरि फोन हेर्ने बानी साथीहरू हो। 3 बज्न आँटेको एक उठेर चाहिँ नि 1 घन्टामा सबै गरिदियो काम, यता सफा गरेर सफा गरेर नुहाएँ धुवाएँ गरेर।
तर तिमीले यो बनाउने स्टाइल पर्फेक्ट छ क्या तिम्रो। हो कि
भन्नु न,
पर्सिसम्म बचाउनु
लानु न भोलि खानु, अन्त फ्रिजमा राख्नु, तताएर खानु,
गर्न होला नि। साँच्ची
फ्रिजमा राख्नु अन्त फ्राई गरेर खानु।
मोमो कसले छोड्छ गाइस?
अहिले म यसमा अर्कै लगाइहाल्छु, भयो। खाने म लगाइदिन्छु पानी। तपाईँ कपडा ल्याइदिउँ
नाइ, चिसो ल्यायो भने चिसो खान मन लाग्यो।
र त यसमै ल्याइदिउँ न।
सो गाइस, मोमो मन भरिएको छैन, पेट भरियो। आज चाउमिनले मेरो बर्बाद गरिदियो। पानी पिउँछु ल, पानी पानी प्यास लाग्यो।
कोपी प्यास लाग्दैन अब पुरा पुरा पानी पिउनु।
यो खाएपछि लाग्छ नि अझै न कसम मोमो खाएपछि लाग्छ। दुई तिनवटा हालिदियो ल टिफिनमा, बोकेर खान्छु म।
एक मक्टु छ, लानु अलिक। मोमो चाहिँ अलिक दिन नखाऊँ भनेर सोचेको, 6 महिना खाँदिनँ भनेर अस्ति दादालाई।
अस्ति पनि त्यो तिमीले आफै बनाएर खाएको नि,
अँ हामी आफै बनाएर खान्छ त यहाँ।
बनाएको नि तिमीहरूले मोमो कि चिकन मोमो बनाएर?
खानु त एउटा
चिकन मोमो बनाएर खायो
चिकन पनि बनाउँछ, भेज पनि बनाउँछ। खानु न, त्यो यति खाइराख्नु।
भयो। म त हिँड्न सक्ने अवस्थामा छैन अब, पेट हेर मेरो यहाँ।
यतै बस्नु,
एम्बुलेन्स बोलाउनु पऱ्यो अब।
यतै बस्नु भन्नु भोलि ड्युटी छैन नि त नि।
भोलि ड्युटी छैन
मैले भनेको थिएँ नि भोलि माग्नेलाई छिट्टै छोड्छ भनेर, बिहानै 6 बजी छोडेको आज त काम।
हो।
वासरुम गएँ, आएर सुतेँ। यति मात्रै हुन्छ।
ए एक सानै पऱ्यो नि। सो गाइस, हामीले खाइ पनि सकेँ। सेनिटाइजर लगाइ लगाइ मेरो हात हेर न,
किन?
लगाइने मेरो चढेको थियो कि ड्राई भएको थियो, सेनिटाइजर लगाएर पोल्यो हात पनि बुद्धिका जस्ता भइसक्यो।
सो गाइस, गाइस, आज चाहिँ अब हाम्रो चाहिँ यति नै थियो भिडियो होइन।
ओ गाइस,
अनि मोमो बनायौँ, खायौँ। दिदीलाई कस्तो लाग्यो थाहा छैन,
बहुत राम्रो टेस्टी।
भिडियोमा मात्रै।
भोलि मेरो छुट्टी नभएको भए गाइस म अझ खान्थेँ होला मोमो, छुट्टी छ नि त।
अनि त्यही हो, म चाहिँ एक्लै छु रुममा। अनि आज दिदी आएको छ, तर दिदी जान्छ होला, जान्छ किनभने भोलि छुट्टी छ नि त, म राख्न सक्दिनँ किनभने भोलि दिदीको छुट्टी छ, यहाँबाट म त छिट्टै उठेर जानुपर्छ, त्यो छिट्टै उठेर नि बरु कि मलाई त्यो नि त्यस्तो लाग्छ त। म पनि कहीँ गएको छ भने भोलि मेरो अफ छ के छ भने म आउँछु आउँछु रुम। ए भोलि आफूले सुत्नु पाइँदैन, अर्को घरमा छ भने बिहानै उठेर भाग्न भनेर होइन। अनि त्यही हो साथीहरू,
त्यही त, तिमी 8 बजी उठेर जानुपर्छ।
7:30मै उठ्छु, 7 बजी उठ्नुपर्छ। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। के भन्नु छ तपाईँलाई?
अब हामी केही दिनमा मोमोको ठेला पनि खोल्छौँ गाइस।
ठेला चाहिँ खोल्दिनँ म चाहिँ।
फ्री टाइममा किमी चाहिँ बनाउँछ, म बेच्छु। अरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामीले मोमो खाएर पेट पनि ढड्यो। के हो?
यति नै, Bye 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 bye.